हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टासिदिले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ अन्तर्राष्ट्रिय धावक दाछिरी शेर्पा। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
नमस्ते, टासी देलेक।
तपाईँ 3 पटकसम्म अन्तर्राष्ट्रिय ओलम्पिक गेममा सहभागी हुनुभयो होइन, हाल चाहिँ के गरिरहनु भएको छ? निरन्तर रूपमा यो खेलकुद क्षेत्रमा लागिरहनु भएको छ कि?
अब सानोतिनो पेसा गरिरहेछु।
हजुर।
त्यो उपरान्त टाइम चाहिँ मैले यो खेलकुदको बारेमा नै पास गरिरहेछु।
हजुर हजुर। तपाईँ 2003मा इटलीमा, त्यसै गरी 2010मा क्यानाडामा र 2014मा चाहिँ रसियामा भएको अन्तर्राष्ट्रिय गेमहरू खेल्न जानुभयो तपाईँले ओलम्पिकमा होइन। तर पनि तपाईँको चाहिँ नेपालमा भन्दा पनि बाहिर चाहिँ बढी चर्चाहरू सुन्ने गरिन्छ। नेपालमा चाहिँ किन तपाईँको चर्चा चाहिँ नभएको होला त सायद?
अब यो नेपालमा किन भएन भने अलिकति अब ब्याकग्राउन्ड अथवा त्यस्तै अब यो ओलम्पिक गेम भने चाहिँ अहिले नेपालीहरूले बढी जस्तो नेपालीहरूले बुझेको पनि छैन।
हजुर।
अब म बनाऊ अब गाउँघरको मान्छेहरूले त ओलम्पिक गेम भन्दा अब त्यहाँ बिचरा उनीहरूको टेलिभिजनहरू पनि छैन।
हजुर।
अब यो हाम्रो सरकारबाट हो भने उहाँहरूले अलिकति न यहाँ सुन्नु नसुनेको हो कि नसुन्नु नै नचाहेको हो, त्यही भएर अब मलाई पनि म पनि त्यही क्वेसन गरिरहेछु मनमा नै।
हजुर हजुर।
अब जानु त हाम्रै देशको नामहरू गएको छ, हाम्रै नेपालीको नामहरू गएको छ। दावा शेर्पा, दाछिरी शेर्पा ओलम्पिकमा गएको होइन, नेपालको एथलेट ओलम्पिकमा गएको हो भने चाहिँ मेरो मनमा चाहिँ त्यस्तै लिएर खेलेको छु।
हजुर हजुर। किन तपाईँ त्यो ओलम्पिक गेममा जानुभयो होइन, गइरहँदाखेरि चाहिँ नेपाली मिडियाहरूले चाहिँ किन कभर गर्न सकेन त तपाईँलाई? किनकि तपाईँ त एउटा नेपालको प्रतिनिधित्व गरेर चाहिँ विदेश जानुभएको थियो, एउटा खेल खेल्नको लागि, एउटा नेपालको इज्जत राख्न, नेपालको एउटा शान राख्नको लागि जानुभएको थियो नि त। तर पनि तपाईँको चाहिँ नाम चाहिँ गुणगान भयो कि, किनकि बाहिर आउन सकेन नि त अहिलेसम्म। त्यो चाहिँ किन भएको होला त? तपाईँ एज अ एउटा तपाईँ आफै खेलाडी हुनुहुन्छ होइन, तपाईँ आफै पार्टिसिपेट गर्न जानुभएको, तपाईँले नै खेलेर आउनुभएको नेपालको लागि होइन, किन चाहिँ तपाईँको नाम चाहिँ आएन त नेपालमा चाहिँ?
अब यो ओलम्पिक गेममा चाहिँ अब मिडियाहरू सबै भित्र छिर्नु पाइँदैन। ओलम्पिक गेमको चाहिँ एउटा कस्तो हुन्छ भने अब त्यो उनीहरूको चाहिँ डिटेल सुरुदेखि डिटेल एउटा के अरे ठुलो भनौँ न अलिकति पावरवाला मिडियाले कभर गरेको हुन्छ। अब त्यहाँबाट चाहिँ उनीहरूले न के गरेको हुन्छ, अब त्यो फिनान्सियलको समस्या हो कि न इन्ट्रेस्टै नभएको हो, अब त्यो चाहिँ नेपालमा चाहिँ उति चर्चा भएन।
हजुर। तपाईँ अन्तर्राष्ट्रिय ओलम्पिक गेम पनि खेल्नुभयो, तपाईँ एउटा धावकको रूपमा नेपालमा भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदमै चिनजान पनि रहेको छ, एउटा प्रख्यात पनि हुनुहुन्छ होइन। तपाईँले चाहिँ यो ओलम्पिकसम्म जाने यात्रा चाहिँ कसरी तय गर्नुभएको थियो त?
अब ओलम्पिकमा चाहिँ कसरी मैले सुरुमा कसरी तयारी भयो भने म यो खास गरी मेरो स्पेसलिटी चाहिँ यो रनिङ, ट्रेल रनिङ हो। यहाँ नेपालमा एकचोटि हामीले यो हाम्रो फ्रान्सको साथीहरूले एउटा trail running, ultra trail running भन्दा पनि लामो भनौँ न, यो 1000 किलोमिटरको एउटा रेस अर्गनाइज गरेको थियो। यो रेस चाहिँ यो अन्नपूर्ण बेस क्याम्पमा सुरु भएर यो एभरेस्ट बेस क्याम्पमा सकिएको 1000 किलोमिटरको, अनि 40,000 meter up and 37,000 meter down, अनि त्यो चाहिँ अटोनोमी कम्प्लिट भन्छ। त्यो चाहिँ एकदम हार्ड रेस भएको कारणले त्यो रेस चाहिँ मैले जितेको थियो।
हजुर हजुर।
त्यो जित्दाखेरि यो हाम्रो नेपालको मिडियाहरूले अलिअलि त्यसमा लेख्नुभएको थियो।
हजुर हजुर।
त्यसै कारणले त्यो नेपाल ओलम्पिक कमिटीले चाहिँ मलाई खोज्दै आउनुभएको थियो।
हजुर हजुर।
खोज्दै आउँदाखेरि अब मलाई चाहिँ बोलायो, नेपाल त्यो अफिसमा बोलायो। बोलाएपछि दाछिरी तिमी अब यस्तो के पर्फर्मेन्स गर्ने मान्छे हामीले एकजना तिमी जस्तो मान्छे चाहिन्छ, यो नेपालले प्रेजेन्टेसन गर्नुको लागि नेपाली चाहिन्छ भन्नुभएको थियो। अनि मैले त्यतिखेर अब त्यो स्कीममा हो कि भने चाहिँ मैले के चाहिँ भएन, म त अब रनिङ गरेर रनिङमा जितेको मान्छे, रनिङ नै होला भनेर हुन्छ। अनि के कहाँ जानुपर्ने हो के हो भनेर सोद्धाखेरि अब पछि पछि गएर जापानमा यो एसियन ओलम्पिक गेममा हो, जापानमा जानुपर्छ 2003मा।
हजुर हजुर।
भन्नुभयो। अनि हुन्छ हुन्छ भनेर कुरा गरिसकेपछि मेरोबाट अब के कुन इभेन्टमा हो त यसो बुझेर जानु पऱ्यो भन्दाखेरि स्की क्रस कन्ट्री स्कीमा हो भन्नुभयो।
हजुर हजुर।
त्यतिखेर मैले क्रस कन्ट्री स्की चाहिँ सुनेको चाहिँ थिएँ, तर मैले आफूले खेलेको चाहिँ थिएन।
हजुर हजुर।
अनि उहाँले भन्नुभयो अब तिमी मैले भने अब म खेलेको चाहिँ प्र्याक्टिसै गरेको छैन त कसरी जान्दा अब त्यो जान्छु मात्रै भनेर भएन भनेको त तिमी स्विसमा बसेको, अब स्विसमा चाहिँ त्यहाँ तपाईँहरूले तिमीले खेल्ने धेरै सम्भव छ। अहिले यो चाहिँ त्यो एन्ड अफ 2003 2002 है, अनि त्यहाँ चाहिँ तिमीले खेल्ने सम्भव छ, त्यहाँ जापानमा चाहिँ अब यो 2 महिनापछि हुन्छ भन्नुभयो। अब मैले त त्यतिखेर उहाँलाई त्यसो भनेपछि 2 महिनापछि भनेपछि उहाँहरू पनि खेलेको होला, अब यसो गर्दाखेरि सबै कुरा जाला भन्ने कुरा मैले त्यसो सम्झेर गएको थियो। तर त्यतिखेर चाहिँ अलिकति गाह्रै भएको थियो। अब हिउँ नपरिकन स्की खेल्ने कुरा भएन, हिउँ पर्नेसम्म पर्खेर बस्यो। अनि त्यहाँ मैले चाहिँ त्यतिखेर चाहिँ 6 घन्टाको कोर्स लिएर त्यहाँ मैले जापानमा एसियन ओलम्पिक गेममा भाग लिएको थियो। 30 किलोमिटर कम्प्लिट भयो, धेरै खुसी भयो, कम्प्लिट गर्न सक्यो। त्यही अब पोजिसनमा हो भने पोजिसन म लजाउँदैन, लास्टमा पुगेँ म। त्यही भए पनि अब नेपालको नाम भएर गएको हो, कम्प्लिट चाहिँ गर्नु पायो, धेरै खुसीको कुरा।
तपाईँ एउटा धावक हुनुहुन्थ्यो, तर तपाईँलाई जब ओलम्पिकमा जाँदाखेरि तपाईँ स्कीको लागि जानुभयो, त्यो पनि तपाईँले कति घन्टा थोरैको एउटा थोरै 6 घन्टाको एउटा ट्रेनिङ लिएर तपाईँ त्यहाँ जानुभयो नि त होइन? जब तपाईँ धावककै रूपमा जानुभएको भए चाहिँ तपाईँले त्यहाँ जित्नुहुन्थ्यो सायद।
अब त्यस्तै त्यो यो रनिङ लङ डिस्टेन्स रनिङहरू चाहिँ अहिले यो ओलम्पिकको डिसिप्लिनमा छैन। त्यतिखेर अब त्यस्तै लङ डिस्टेन्सहरू छ भने त्यतिखेर म भनौँ अब वर्ल्डको टप 10मा छ।
हजुर हजुर।
त्यतिखेर अब जित्छु भन्दा सक्दैन, अब जे होस् पोजिसन राम्रै आउने हो।
हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय धावक दाछिरी शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय धावक दावाछिरी शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा धावक हुनुहुन्छ, विभिन्न तपाईँले ट्रायल रेसहरू पनि जितिसक्नु भएको छ, एउटा पहिलो त्यस्तै दोस्रो तेस्रो पोजिसनहरू पनि तपाईँले ल्याइसक्नु भएको छ होइन? तपाईँ अहिले फ्रान्समा बस्दै आइरहनु भएको छ होइन? फ्रान्समा चाहिँ के गरिरहनु भएको छ अहिले तपाईँ?
अहिले खास गरेर मेरो मेन जब चाहिँ कन्स्ट्रक्सनमा हो, कन्स्ट्रक्सनको लाइनमा। किन कन्स्ट्रक्सनको लाइनमा पस्यो भने मैले अहिले हाम्रो नेपालमा पहिले हाम्रो गाउँघरको कन्स्ट्रक्सनहरू हेर्दाखेरि मलाई चाहिँ एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा म यो कन्स्ट्रक्सनको बारेमा सिक्ने एकदम इच्छा भएर त्यहाँ पसेको।
हजुर हजुर।
अब गर्दा गर्दाखेरि त्यहाँको सबै आफ्नो बस आफ्नो साथीहरू सबै फ्यामिली भइसक्यो। अहिले म कन्स्ट्रक्सनमै छु।
हजुर हजुर। त्यो तपाईँ अहिले कन्स्ट्रक्सनमा हुनुहुन्छ, तपाईँ त्यो लाइनमा हुनुहुन्छ, एज अ तपाईँ त्यो एउटा धावक हुनुहुन्छ नि त होइन? किन अन्तर्राष्ट्रिय स्तरमा त तपाईँले एउटा ख्याति कमाइसक्नु भएको छ, विश्वको 10औं स्थानमा तपाईँ हुनुहुन्छ होइन? तपाईँ त्यस्तै विभिन्न माउन्टेनियरिङ गियरहरूको तपाईँ ब्रान्ड एम्बेसडरमा पनि हुनुहुन्छ नि त होइन? हाल चाहिँ कुन कुन ब्रान्डको चाहिँ तपाईँ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ त?
अब पहिले सुरु सुरुमा मैले यो फिला भन्ने ठाउँमा, फिला भन्ने मार्कमा ब्रान्चमा, अलिअलि नाइकमा पनि उ गरेको थियो, तर माग्नु चाहिँ धेरै ठाउँबाट मागेको छ। तर फेरि ब्रान्चहरूको पनि त्यस्तै हो, आफ्नो एउटा ब्रान्चमा बसेपछि अर्को अर्को ब्रान्चमा पनि के गर्नु हुँदैन, उनीहरू अब कन्करेन्स बनाउन। त्यसै कारणले अहिले चाहिँ म अब यो लुगाको लागि हो भने केशव कम्पनीमा, अनि यो अब त्यस्तै मोजा त्यता यता के चाहिँ लुगा स्पोर्टको लुगाको हिसाबमा भने यो बेबी स्पोर्ट भनेमा दुईवटामा छ। बेबी स्पोर्ट चाहिँ यो टेनिस गर्ने, फुटबलरहरू, साइक्लिङ गर्नेहरूले बढी चाहिँ युज गर्छ।
हजुर, तपाईँ त्यो ब्रान्ड एम्बेसडरको रूपमा रहनु भएको छ, त्यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? उनीहरूको एउटा प्रमोसन गरिदिनु पर्ने हुन्छ कि तपाईँले उहाँहरूलाई के दिनुहुन्छ, उहाँहरूबाट चाहिँ तपाईँले चाहिँ के लिन सक्नुहुन्छ त? एउटा सद्भावना दूत भन्छौँ हामी होइन, ब्रान्ड एम्बेसडरलाई होइन?
हजुर।
त्यो भइसकेपछि चाहिँ उनीहरूले के पाउँछ र तपाईँले के लिनुहुन्छ
अब उहाँहरूबाट चाहिँ मेरो एउटा कन्थ्रा छ, कन्थ्रा चाहिँ अब फाइनेन्सियल कन्थ्रा भनौँ न।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ के मबाट उहाँहरूले के फाइदा लिन चाहन्छ भने मेरो एक्सपिरियन्स, कुन कुन लुगा कुन कुन कस्तो कस्तो कन्डिसनमा युज हुन्छ, यो लुगाको कतिसम्म रेजिस्टेन्स हुन्छ, अनि त्यो हावापानीमा कुन कुन ठाउँमा हामीले कुन खालको लुगाहरू युज हुँदाखेरि कति कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ भन्ने चाहिँ म मेरो एक्सपिरियन्स चाहिँ उनीहरूले त्यो इन्जिनियरहरू, टेक्निसियनहरूसँग बसेर टाइम टाइममा मिटिङ गरेर कुनै बेला त्यसो फोटो टेपहरू लिएर बाहिर यसो देखाएर कस्तो ठाउँमा चाहिँ कसरी करेक्सन गर्नुपर्छ भनेर चाहिँ त्यो छलफल हुन्छ।
हजुर, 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 तपाईँ एउटा धावक हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय स्तरमा तपाईँले ख्याति पनि कमाइसक्नु भएको छ, तर नेपालमा तपाईँ एउटा गुणगानमै छ, तपाईँको नेपालमा भन्दा विदेशमा चाहिँ बढी चर्चा परिचर्चा हुने गरिरहेको छ नि त होइन।
हजुर
आज एउटा धावक भइसकेपछि होइन कतिको चुनौतीहरू चाहिँ आउने गर्छ त?
हजुर
रनिङ गर्न जानुपर्ने हुन्छ तपाईँहरू होइन, विभिन्न अब त्यो अल्टिट्युडहरूमा पनि तपाईँहरूले पार गर्नुपर्ने हुन्छ, एउटा लो सी लेभलदेखि हाईसम्म तपाईँहरू जानुपर्ने हुन्छ नि कुनै सिचुएसनमा होइन, त्यो अवस्थामा चाहिँ तपाईँहरूले कतिको चुनौतीको सामना गर्नुहुन्छ त?
हजुर हजुर हजुर। अब त्यसमा खास गरेर हामी प्रिपरेसन त गर्नैपर्छ।
हजुर
अब हामी सी लेभलमा बस्दा पनि नेपाली भए पनि अब सी लेभलमा धेरै बस्नु पऱ्यो भने म अब त्यस्तै त्यहाँदेखि सी लेभलदेखि इमिडिएटली यस्तो 5000 6000मा जानु पऱ्यो भने हामीले बिस्तारै बिस्तारै प्रिपरेसन गर्नुपर्छ। टाइम तर टाइम कम्ती नै लाग्छ हाम्रो, किनभने अब हाम्रो शरीरमा मेमोरी हुन्छ कि त्यो मेमोरीहरू छिटो छिटो एक्टिभ हुन्छ।
हजुर हजुर
अब एकजना विदेशी सी लेभलमा त्यहीँ जन्मेर त्यहीँ हुर्केको मान्छे लिएर जानु पऱ्यो भने हाम्रो त्यस्तै अब डबलको फरक पर्छ त्यो रिकभरहरू चाहिँ, अक्सिजनेसनहरू। अब त्यसको लागि हामी सबै म बढी जसो विदेशीहरू यता हाम्रो ठाउँमा लिएर आउँदाखेरि उनीहरूले चाहिँ सल्लाह दिएर प्रिपरेसन गरेर मात्रै ल्याउँछु।
हजुर। अहिलेसम्म चाहिँ तपाईँले कुन कुन रेसमा चाहिँ भाग लिइसक्नु भएको छ? कतिवटा रेसहरू चाहिँ तपाईँले भाग लिएर चाहिँ तपाईँ सहभागी भइसक्नु भएको छ त अहिलेसम्म चाहिँ?
अब यो रेस भन्नु चाहिँ धेरै मलाई अलिकति गाह्रो नै भइरहेछ, किनभने धेरै धेरै रेसहरू पार्टिसिपेट गरिसक्यो।
हजुर
अब मेरो प्रथम के भन्छ पोजिसनको कुरा गर्ने हो भने अहिले चाहिँ 1,125भन्दा बढी भएको छ।
हजुर
त्यो दोस्रो तेस्रोको केही त्यसको गणना नगरिकन प्रथम मात्रै हो।
हजुर
अनि अब ठुलो ठुलो रेसको कुरा गर्ने हो भने अब त्यो हिमाल रेस भन्ने त्यो अघि भर्खरै कुरा गरेको त्यो 1000 किलोमिटरको भयो।
हजुर
अन्नपूर्ण मण्डल ट्रेल भन्ने एउटा हो नेपालमा, अनि एभरेस्ट च्यालेन्ज भन्ने एउटा छ।
हजुर
अनि त्यहाँबाट अब युरोपमा हो भने यो युटिएमबी भन्छ, अल्ट्रा ट्रेल the मोमलङ भन्छ, यो राउन्ड मोमलङ भन्ने यो फ्रान्सबाट सुरु गरेर इटली स्विस घुमेर फ्रान्समा आउने 1175 70 किलोमिटरको त्यही एउटा जितेछु। हजुर। अनि अरू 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 त छ, तर त्यसै 50-60 किलोमिटर 80 किलोमिटरको धेरै छ, तर त्यो सबै भन्दै भन्दै बस्दाखेरि धेरै लामो हुने भएर मैले यो अलि ठुल्ठुलो 100मा ओभर 100को भनेको हो।
हजुर हजुर हजुर। तपाईँले तपाईँको एउटा स्लोगनको साथ तपाईँ हिँड्नु भएको छ होइन, come to run with Dawa Sherpa four race Indonesia, India and Nepal भन्ने तपाईँले यो गरिरहनु भएको छ नि त होइन।
हजुर
यो चाहिँ यो रेस चाहिँ यो चाहिँ कसरी हुने गर्छ? यो रेसहरू तपाईँले अब इन्डोनेसियामा पनि गर्नुहुन्छ, इन्डियामा पनि गर्नुहुन्छ, नेपालमा पनि गरिरहनु भएको छ नि त होइन, यसको प्लानिङ चाहिँ कसरी गर्नुहुन्छ त तपाईँले, विशेष गरी यो तिनवटाको चाहिँ?
हजुर। अब म बढी जस्तो अब रनिङ गर्नु जाँदाखेरि मान्छेहरू सबै साथी साथी मेरो चाहिँ रनिङको साथीहरू चाहिँ साथी साथी मात्रै होइन, मेरो एउटा फ्यामिली नै हो।
हजुर
अनि अब उनीहरूसँग यसो अब मैले जहाँसम्म लाग्छ कि म अब रनिङ गर्दाखेरि फ्रान्सको कुना कुना, अब युरोपको कुना कुना पुगेर राम्रो ठाउँ पनि घुमेछु, नराम्रो नराम्रो ठाउँ पनि घुमेछु, तर नराम्रो भन्न मिल्दैन, सबै ठाउँ राम्रै हुन्छ।
हजुर
सबै खेलाडी, राम्रो खेलाडी, सुरु गर्ने खेलाडीहरूसँग पनि भेटेर हात मिलाएर आएको छु।
हजुर
त्यसै कारणले मैले एक दिन यसो सम्झिन्छु, अब के गरौँ त, अब यति खेलिसक्यो, जिन्दगीभरि खेल्नुभन्दा बरु अरूले पनि यसो मैले जति इन्जोय लिन सकेको छ उनीहरूले पनि त्यतिकै इन्जोय लिनु पाओस् भनेर चाहिँ मैले सम्झेर अहिले हाम्रो यो नेपालमा पनि, नेपालमा अब अरू अरू ठाउँमा पनि अब नेपालमै ल्याउँदाखेरि हाम्रो अब यही नेपालको लागि टार्गेट गरेको जस्तो हुन्छ।
हजुर
अब इन्डिया, इन्डोनेसिया त्यहाँ चाहिँ अब म आफूलाई पनि डिस्कभरको लागि एकदम राम्रो हुन्छ।
हजुर
अनि अब डिस्कभर सेयरिङ भन्ने चाहिँ एकदम म चाहिँ त्यसको सिलसिलामा हिँडिरहेछु।
हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय धावक दाछिरी शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कार्यक्रममा छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय धावक दावा छिरी शेर्पा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा अन्तर्राष्ट्रिय रूपमा अघि पनि मैले धेरैचोटि भनिसकेको छु, तपाईँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै चर्चा परिचर्चा हुनुहुन्छ र तपाईँ विभिन्न अन्तर्राष्ट्रिय माउन्टेन क्लोथहरूको एउटा ब्रान्ड एम्बेसडरको रूपमा पनि रहिसक्नु भएको छ र अहिले तपाईँ फ्रान्समा नै बसिरहनु भएको छ नि त, एउटा विश्वख्याति कमाइसक्नुभएको तपाईँ एउटा होइन, नेपालमै नबसेर तपाईँ किन विदेश पलायन हुन चाहिँ बाध्य हुनुभयो त?
हजुर हजुर। अब किनभने अब पहिले पहिले मैले सुरु गर्दाखेरि यस्तो यस्तो खेलहरू चाहिँ नेपालमा थिएन।
हजुर
एउटा यो म कसरी पुगेँ युरोपमा पुग्यो भन्दाखेरि एउटा स्विस र एउटा फ्रान्सले चाहिँ यो गोसाइकुण्ड एरियामा 7 दिनको रेस अर्गनाइज गरेको थियो। त्यतिखेर त्यो रेसको नाम चाहिँ सुपर म्याराथन the Himalaya भन्थ्यो। त्यो रेसमा मैले भाग लिएँ, पहिलोचोटि भाग लिएँ मैले, म आफू बिरामी भयो। दोस्रोचोटि दोस्रो इयरमा वर्षमा भाग लिँदाखेरि मैले अब 2मा 3मा आएको थियो।
हजुर
त्यतिखेर साथीहरूसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो, अब तिमी दौडिँदै नदौडिने मान्छे यस्तो रेसमा भाग लिएर 3मा आउने धेरै राम्रो राम्रो कुरा हो।
हजुर
युरोपमा जाने हो भने इन्भाइट गर्छु भन्ने कुरा निस्किथ्यो। अब इन्भाइट गर्छु भनेपछि त म अब नजाने भन्दा मिलेन। एकचोटि अब हेर्नु मन त थियो सबैजना, अब सबैको सपना त्यस्तै भयो, एकचोटि बाहिर त निस्क्यौँ भन्ने मान्छे त धेरै धेरै हुन्छ। अनि मैले त्यतिखेर त्यो एक्सेप्ट गरेर युरोपमा गएपछि अब घुम्यो हेऱ्यो। अब फेरि त्यो टाइम टाइममा म फर्केर आएको थिएँ। 3-4 वर्ष चाहिँ म टुरिस्ट भिसामा गएर 3-3 महिना भित्र आएपछि अनि पछि पछि गएर अलिकति अब हाम्रो ठाउँमा त्यो खेलकुदको धेरै के चाहिँ छैन, खेलकुद भन्ने अब अरू अरू त छ, त्यसो ट्रेल रनिङहरूको केही पनि छैन।
हजुर
त्यही भएर मैले चाहिँ अब मेन मेरो टार्गेट चाहिँ के छ भने अलिकति देशै घुम्ने, साथीहरू धेरै हुनु बहोस् भन्ने चाहिँ मेरो मनमा थियो।
हजुर हजुर
अनि त्यही भएर म बाहिरतिर।
हजुर। तपाईँ त नि बाहिर विदेशै बस्नुहुन्छ नि त, नेपालमा भन्दा तर तपाईँको बसाइ त बाहिर नै बढी हुन्छ नि त होइन?
हजुर हजुर। अब त्यहाँबाट बाहिर किनभने अब बाहिर एकचोटि बाहिर हामी बसिसकेपछि त्यहाँबाट एउटा जबको के चाहिँ हुनुपर्छ, फेसिलिटी हुन्थ्यो। अब एकचोटि जबमा बसिसकेपछि अब फेरि मान्छेहरूको अब मन कस्तो हुन्छ भने अब नेपालमा फर्केर नेपालमा उति साह्रै के चाहिँ इम्पोर्टेन्ट काम गर्नु पनि सक्दैन।
हजुर,
हजुर। अब त्यतिकै ट्राभल गर्ने अलिकति लाइफमा हो भने अब हामीले केही न केही गरौँ भने हो भने चाहिँ अब बाहिरै बसेर गर्नुपर्छ पर्ला जस्तो लागेर त्यतिखेर म त्यति बाहिरतिर बस्न लागेको। तर म बाहिर मेरो जिउ बाहिर पनि बाहिर युरोपमा बसे पनि मेरो मन नेपालमै छु।
नेपालको लागि नै केही गर्छु भनेर सोचिरहनु भएको छ तपाईँले?
हजुर हजुर। नेपाल र नेपाली दाजुभाइ दिदीबहिनीको लागि म अब जहाँसम्म लाग्छ कि अहिलेसम्म म युरोपमा, तपाईँले भन्नुभयो युरोपमा म धेरै चर्चा भइरहेछ भन्नुभयो, मलाई म आफू चर्चा भएको जस्तो त्यसमा मलाई केही प्राउड छैन।
हजुर हजुर
अब आउने यङहरू पनि मेरो ठाउँमा केटा होस् केटी होस्, उनीहरू पनि मेरो ठाउँमा आएर मेरै बाटो समाएर तिनीहरू अहिले एकजना दावा छिरी छ भने आउने 10-12 वर्षपछि चाहिँ दाछिरी चाहिँ जहाँसुकै होस् भन्ने चाहिँ मेरो चाहिँ आशा छ।
हजारौँ दावा छिरीहरू चाहिँ उत्पादन होस् भन्ने तपाईँको चाहना रहेको छ।
हजुर हजुर
तपाईँ त सामाजिक कार्यमा पनि आबद्ध हुनुहुन्छ नि, विदेश बस्नुहुन्छ तर नेपालको लागि चाहिँ केही न केही गरौँ भनेर तपाईँले वृद्धाश्रमहरू पनि निर्माण गरिरहनु भएको छ, खेलकुद क्षेत्रमा तपाईँले लगानी गरिरहनु भएको छ होइन?
हजुर हजुर।
यो सामाजिक क्षेत्रमा चाहिँ कसरी आबद्ध हुनु भएर अहिले चाहिँ के के गर्दै आइरहनु भएको छ त?
अब सुरु सुरुमा मैले के गरिरहेको छु भने अब त्यो गाउँघरको बच्चाहरूले पढाउने सानोतिनो सहयोग गरेर पढाउन थालेको थियो। त्यहाँबाट अब पछि पछि गएर एउटा यो गुम्ने मेरा भन्ने ठाउँमा एउटा स्कुल बनाइदियो। त्यो स्कुलमा अहिले 50जना बालबच्चाहरू पढिरहेको छु। अनि त्यहाँबाट गएर अहिले यो विद्याश्रम चाहिँ मैले यो चाहिँ मेरो धेरै लामो सम्झना हो, सपना हो भनेपछि अब सानसानो त्यस्तै 40-41 वर्ष अगाडिको कुरा हो।
हजुर
अनि त्यो चाहिँ अहिले भर्खरै भर्खरै जन्मिरहेछु।
हजुर
त्यो पनि एउटा धेरै म आफ्नो पर्सनली एकदम खुसीको कुरा छु। जे होस् मलाई आशा छ कि जहाँसम्म लाग्छ कि जे होस् युजफुल हुन्छ, मान्छेहरू इन्जोय गर्छ भनेर म ठुलो आशा लिएछु।
हजुर। तपाईँले सोच्नु भएको थियो तपाईँ एक दिन गएर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्याति प्राप्त हुन्छु र एउटा नाम कमाउन सफल हुन्छु भनेर सोच्नु भएको थियो कहिले?
सोच अब त्यो खास यस्तै खेलकुदकै रूपमा चाहिँ होइन, तर मैले चाहिँ पहिले सानोदेखि नै म चाहिँ कहीँ न कहीँ गएर के गरौँ भन्ने आशा चाहिँ म गरिरहेछु। यो हिस्टोरी बन्ने नै हो भने पहिले यो दुधकुण्ड भन्ने ठाउँमा चाहिँ मेरो बुवाले चाहिँ 4जना छोरी भएपछि मेरो बुवा चाहिँ अलिकति दुःख मानेर अनि एकजना गाउँको मान्छेले चाहिँ के भयो तिम्रो अनुहारमा दुःख देखिरहेछ त भनेर सोद्धाखेरि मेरो बाउले चाहिँ अब म चाहिँ एक्लो पिनासा यो 50जना सलाकाको बिचमा एक्लो पिनासा भयो, एक दुईवटा छोरा भइदियो भने राम्रो हुन्छ कि भनेर चाहिँ भनेर आशा गरेको, तर छोरी 4जना भइसक्यो भनेर भन्दैछ। अनि त्यही मान्छेले चाहिँ अब दुधकुण्डमा गएर हामी यसो प्रार्थना गरौँ न त भन्ने, ल हुन्छ भनेर उनीहरू चाहिँ माथि गएर दुधकुण्डमा माग्दाखेरि मेरो बाउले मागेको चाहिँ 7जना छोरा।
अनि 7जना छोरा चाहिँ मेरो बाउले पाएको हो। अनि एकजना दिदी, 7जना छोरापछि एकजना बहिनी पाएको।
हजुर।
त्यही कथा मैले थाहा भएको कारणले मैले चाहिँ सानैदेखि म चाहिँ संसारमा घुम्न पाओस् र संसारको साथी चाहिँ संसारको मान्छेहरू चाहिँ मेरो साथी होस् भन्ने चाहिँ मैले प्रार्थना, मेरो प्रार्थना चाहिँ त्यो हो, अहिले प्राप्त हुँदैछ।
हजुर, अब भविष्यको योजना चाहिँ के रहेको छ त? तपाईँ अब भविष्यमा गएर चाहिँ के गर्छु भन्ने एउटा चाहना लिनुभएको छ त?
अब मेरो खास योजना, ठुलो योजना र मेरो यो गहिरो सपना चाहिँ के छ भने त्यही हो, यो केटाकेटी हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यो स्पोर्टको बाटो देखाउने, म जहाँसम्म पुग्यो उनीहरू पनि त्यहाँसम्म पुगोस् भन्ने चाहिँ ठुलो आशा छ। अनि अब त्यहाँबाट त्यो उपरान्त चाहिँ अब यो बुढाबुढी, गाउँघरको बुढाबुढी, दुःख पाउने बुढाबुढीहरूले चाहिँ अहिले मेरो फर्स्ट पहिलोचोटि यो वृद्धाश्रम बनेको पहिलोचोटि हो। अहिले यसले सफल पार्न सकेर मान्छेहरू इन्जोय गर्न सक्यो भने मैले आफ्ना समयले साथ दियो भने म अरू अरू ठाउँमा पनि टार्गेट गर्दैछु।
हजुर, हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
धन्यवाद।
आजको कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय धावक दाछिरी शेर्पासँग कुराकानी गर्यौँ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकेको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।